नमस्ते, जय मसीह टु तपाईँहरू सबैजनालाई। आज चाहिँ म ट्रकबाटै तपाईँहरूलाई अभिवादन गर्दैछु। अनि आजको हाम्रो ब्लगमा चाहिँ, मेरो ब्लगमा चाहिँ म तपाईँहरूलाई ट्रकमा टिम ड्राइभर कसरी सुत्छ उनीहरू भन्ने प्रश्नहरू सबैलाई जागेको होला र के गर्छ भन्ने पनि होला। र आजको ब्लगमा चाहिँ म तपाईँहरूलाई टिम ड्राइभर इन क्याब कसरी सुत्छ बस्दाखेरि, लोड नपाएर बस्दाखेरि भन्ने कुरामा चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु, होइन? अल the way. So हामी हेर्नेछौँ। पहिला म तपाईँहरूलाई सानो टुर गराउँछु मेरो ट्रकको, त्यस पछाडि म तपाईँहरूलाई बताउँदै जानेछु है त। सो अब हेरौँ, हाम्रो यहाँ चाहिँ ड्राइभर सिट है। अभियसली हामी ड्राइभर सिटमा सुत्दैनौँ, हामी बस्दैनौँ त्यहाँ ढल्केर, सिट ढल्काएर पनि सुत्दैनौँ। यो चाहिँ जस्ट चलाउने ठाउँ। यो अगाडिको डेस्क भयो, जहाँनिर हाम्रो फोनहरू छ, सबै कुराहरू छ। प्यासेन्जर साइडमा पनि कतिवटा ट्रकको चाहिँ मानिसहरू यहाँ ढल्किने गर्छन्, त्यो उहाँहरूको प्रिफरेन्स, तर हामी चाहिँ सुत्नु पर्दैन। यहाँदेखि चाहिँ हाम्रो पर्दा लाग्छ होइन, अब पर्दा लाग्छ यसरी। यो चाहिँ मैले तपाईँहरूलाई भित्रबाट देखाउँदैछु, बाहिर गयो। सो यसरी यो पर्दा खोलेपछि तपाईँले ड्राइभर र प्यासेन्जर सिट तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ अब तपाईँले देख्न सक्नुहुन्छ, यस्तो घुमेर हेर्दा चाहिँ यो पर्दा तपाईँको यहाँनिर छ। तपाईँको ड्राइभर सिट पछाडि चाहिँ यो हेर्नुहोस्, ड्राइभर सिट पछाडि छ है। अनि यो पर्दा लाग्दाखेरि चाहिँ तपाईँको साउन्ड बाहिर यहाँबाट बोलेको ड्राइभर सिटबाट यसो टिम ड्राइभरले, जो एक्टिभ ड्राइभर हुन्छ, जो दिनमा कुदाउँछ रातमा कुदाउँछ, एकजना ड्राइभर चाहिँ हाम्रो स्लिपर बर्थमा जान्छ है लगबुक अनुसार। सो त्यहाँ सुत्छ अनि यसले छेल्छ, अँधेरो बनाउँछ भित्र। सो यहाँ चाहिँ मेरो को ड्राइभर भाइ हुनुहुन्छ। भाइ अभिवादन गरिदिउँ।
जय मसीह सबैलाई।
एन्ड नमस्ते।
एन्ड नमस्ते।
Welcome to my brother vlog.
Welcome to my brother vlog.
अनि म यहाँनिर भित्र चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउने छु। भाइ अहिले चाहिँ माथि सुत्नु भएको छ मजाले ओछ्यान लगाएर है। यो चाहिँ हाम्रो ट्रकको होइन गाइस, अब हजुरहरू यो चाहिँ हाम्रो ट्रकको। अनि तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ हाम्रो भाइ चाहिँ ट्याक्कै माथि ओछ्यान लगाएर चाहिँ सुत्नु भएको छ होइन। अनि अब मैले चाहिँ तपाईँलाई किन माथि सुत्यो भन्ने पनि प्रश्न जाग्यो होला। मुनि नै सुत्दा नि हुन्थ्यो, तर एकजना एउटा बेडमा। सो माथि चाहिँ हाम्रो डे ड्राइभर, मेरो रुल्समा चाहिँ र मैले बुझेर सिके अनुसार चाहिँ हाम्रो डे ड्राइभर चाहिँ माथि सुत्छ। कारण चाहिँ किन भन्दाखेरि मजाले ओछ्यान लगाएर भाइले मजाले बेडसिटहरू ओछ्याउनु भएको छ, ओढ्ने छ होइन भाइ, देखाइदिनुहोस् त ओढ्ने तपाईँको। ओढ्ने छ होइन, ब्ल्याङ्केट मजाको सिराने लगाएर भाइले चाहिँ मजाले मिलाएर सुत्नु भएको छ। कारण चाहिँ भाइ बिहान उठेर त्यहाँबाट उठेर आफ्नो ओछ्यानहरू उठाएर मिलाएर भाइ अगाडि ड्राइभर सिटमा आएर चाहिँ के गर्नुहुन्छ, उहाँले आफ्नो सिफ्ट आफ्नो कामलाई सुरु गर्नुहुन्छ। अनि नाइटमा कुदाउने चाहिँ तल सुति नै रहन्छ, ऊ सुतिरहँदा उसलाई केही पनि असर पर्दैन, उठेर सर्नु ओर्नु पर्दैन। कुरा चाहिँ यो छ। सो अब नाइट ड्राइभर अथवा day driver, night driver for example मानिलिनुहोस्, हामी दुईजनामा, हामी दाजुभाइमा चाहिँ म नाइटमा चलाउँछु, भाइले डेमा चलाउनुहुन्छ। अब यहाँनिर चाहिँ कुनै खिचिङ बिचिङ छैन, यहाँनिर त्यो मिसअन्डरस्ट्यान्डिङ खालको किचिलो कुराहरू, चित्तै नबुझ्ने कुराहरू, मन सानो गर्ने कुराहरू यहाँनिर छैन। म तपाईँलाई भन्न चाहन्छु किन भन्दा अन्डरस्ट्यान्डिङ चाहिँ के हो भन्दाखेरि अब रातभरि गाडी चलाउने मान्छेलाई बिहानखेरि सुत्ने बानी हुन्छ, मलाई जस्तै। म अहिले राति गाडी चलाउँछु अनि मलाई चाहिँ कस्तो बानी छ भन्दाखेरि चाहिँ बिहान 8-9 बजी चाहिँ मलाई मजाले निन्द्राले भेट्छ, बिहान 4-5 बजीदेखि। अनि भाइलाई चाहिँ त्यतिखेर निन्द्राले छोड्छ होइन। त्यो कारण चाहिँ भाइ उठेर माथि सुत्दा पनि कुनै यहाँ तलको जस्तो न्याम न्याम छ नि यो होइन, माथि पनि त्यस्तै हुन्छ होइन भाइ?
हो, सेम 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 सेम, के फरक छ?
सेम हो नि। सो भाइ उठेर सर्रक्कै झर्नुहुन्छ, प्रिटिभ गर्नुहुन्छ अनि उहाँले गाडी चलाउन थाल्नुहुन्छ। म थाहा पाए पनि म लडिरहन्छु, मैले ओछ्यान सार्नु परेन।
मेरो निन्द्रा बिच्केन होइन। सो त्यो चाहिँ ठुलो कुरा हो। अब कतिजना त्यो तपाईँहरूको आफ्नो सोच विचारले हिँड्नुहुन्छ, म त तलै सुत्ने, ए दुईजना सुतिहाल्यो भन्नुहुन्छ, त्यो तपाईँहरूको कुरा हो, म त्यसमा केही पनि भन्दिनँ। तर मेरो सिस्टममा अनि हामी दाजुभाइमा चाहिँ हामी के गर्छौँ, दाजुभाइ चाहिँ भाइले डेमा चलाउँछ, भाइ माथि सुत्छ, म तल सुत्छु। म बिहान मजाले सुतेको हुन्छु, मेरो निन्द्रा पुग्नु जरुरी छ, किनभने मैले राति गाडी चलाउनु पर्छ। अर्को कुरा, डेको ड्राइभरको पनि गाडी चलाउनको लागि बिहान 4, 4:30, 3 बजी, 3:30 बजी आफ्नो आफ्नो स्केड्युल अनुसार गाडी चलाउनुहुन्छ। तर बिहान जसलाई पनि मिठो निन्द्रा लाग्छ, एकदम मजाको निन्द्रा लाग्छ। तर म चाहन्छु कि डे ड्राइभरको पनि निन्द्रा पुगोस्। त्यो कारणले गर्दा विदाउट डिस्टर्ब भाइ मजाले माथि सुत्नु सक्नुहुन्छ। र अहिलेसम्म हाम्रो भाइ चाहिँ मजाले सुतिराख्नु भएको छ, होइन भाइ?
हो नि।
सो आज मैले इन क्याब क्याम्पिङ भन्ने कुरा चाहिँ तपाईँहरूलाई देखाउँदैछु, इन क्याब क्याम्पिङको बारेमा देखाउँदैछु। सो सानो टुर पनि गराइदिइहालौँ न मेरो गाडीको चाहिँ, होइन? म के गर्छु भने यहाँ चाहिँ रेडियो छ। वेदर ब्याड भएको बेलामा कुनै पनि ठाउँमा हामी वान वे जाँदैछौँ भने चाहिँ यो चाहिँ मैले त्यो रेडियो फ्रिक्सनमा स्टेसनमा यसको आफ्नो च्यानल हुन्छ, त्यो च्यानलमा लगाएर चाहिँ यहाँबाट चाहिँ मैले के गर्ने, यो निकाल्ने ड्राइभर सिटबाट, अनि थिच्ने अनि बोल्ने, "Hello, hello, I am coming up, please give me a way" भन्ने, अनि अन्तिममा "thank you" भन्ने। उँभोबाट लोड लिएर आउँदै गऱ्यो गाडीले, माथि ओह्रालो आउँदैछ, स्लो गरिदिन्छ। हामी त लोड गाडी जाँदैछौँ, हामी त स्टप गर्नु भएन नि त, नचढ्ने सम्भावना हुन्छ। सो त्यो कारणले कम्युनिकेसन चाहिँ इम्पोर्टेन्ट। अब म चाहिँ मेरो ड्राइभर सिट भयो, यहाँ माथि चाहिँ मेरो डकुमेन्टहरू राख्छु, यो फाइल राख्छु। यहाँ चाहिँ के छ भन्दा मैले चलाउने पिओडी, लोड रिसिभ गरेको है, साइन गरेको पिओडीहरू छ, मेरो सामानहरू राख्छु। अनि यहाँ माथि चाहिँ मेरो अरू सामानहरू छ, जुन म गाडी सफा गर्ने कुराहरू भयो, अरू डकुमेन्टहरू भयो, मेरो थालहरू, यहाँ सामानहरू गाडी सफा गर्ने, अनि यहाँ मेरो रेन्चहरू, केही सामानहरू, अनि प्लस मेरो खाजाहरू राख्छु, ड्राई खानाहरू। अनि यहाँ चाहिँ मेरो गाडीको डकुमेन्टहरू रहन्छ। यहाँ केही कुराहरू जुन स्टेपलरहरू हुन्छ, अरू कुराहरू, गाजर, सरी, मुखमा केस पस्यो, गार्बेज प्लास्टिकहरू भयो, मेरो आफ्नो पर्सनल कुराहरू पनि राख्न सक्छु, पर्फ्युमहरू है। सो अर्को कुरा म तपाईँलाई मेन इम्पोर्टेन्ट भनिदिउँ, यो चाहिँ लगबुकको हो, सेमसेराको। तपाईँहरू आफ्नो आफ्नो लगबुकको आफ्नो आफ्नो कम्पनी होला, तपाईँको कम्पनीले यो चिप्काएको हुन्छ तपाईँको गाडीमा। र मेरो आफ्नो पर्सनल, उनीहरूले त योबाट तपाईँ कहाँ पुग्नुभयो, के भयो सबै देख्छ, तर मेरो आफ्नो पर्सनल डेस्क क्याम्प पनि छ, म तपाईँलाई देखाउँदैछु। कारण किन भन्दाखेरि चाहिँ तपाईँ ट्रक लिएर हिँड्दै गर्नुहुँदा कोही बेला हाम्रो दाजुभाइ दिदीबहिनी जो सानो गाडीहरू चलाउनुहुन्छ उहाँहरूलाई मैले नराम्रो भन्न खोजेको चाहिँ होइन, तर एकदमै रफ कुदाइदिनुहुन्छ, अगाडि आएर ब्रेक गर्नुहुन्छ। हाम्रो ट्रकमा चाहिँ ब्रेक गर्नु चाहिँ लोडेड गाडीमा ट्रक रोकिन गाह्रो हुन्छ, खाली गाडीमा पनि रोकिन गाह्रो हुन्छ, हामीलाई डिस्टेन्स ज्यादा चाहिन्छ। अनि उहाँहरू चाहिँ सत सत आएर पसिदिनुहुन्छ। अब हामीले हान्यो भनेर हामीलाई आरोप लाग्नुभन्दा त हाम्रोमा पनि प्रुफ भएको जरुरी छ नि त। सो त्यो कारणले गर्दा हाम्रो लागि बचतको लागि हामीले डेस्क क्याम्प राख्नु जरुरी छ। यो तपाईँहरूको आफ्नो विचार हो, तर मेरो आफ्नो ओपिनियनमा चाहिँ I have my dash cam which have a huge important impact in my life, which will protect me. I am innocent. यदि म गल्ती छ भने गल्ती छ स्वीकार्नु तयार छु, छैन भने मेरो एभिडेन्स मसँग हुन्छ। अरू कुरा चाहिँ म तपाईँलाई देखाउन चाहन्छु, यहाँनिर चार्जरहरू हुन्छ है, लाइट हुन्छ यहाँ। तपाईँले अब ठक्कै होइन, मेरो चाहिँ चार्ज भइरहेछ, यहाँ टेबल जस्तो छ, खाना राखेर खान सक्नुहुन्छ, तपाईँको नोटहरू लेख्न सक्नुहुन्छ, विभिन्न कुराहरू तपाईँ यहाँ गर्न सक्नुहुन्छ। अर्को चाहिँ मेरो अब एज अ क्रिस्चियन म्यान, प्रभुलाई पछ्याउने भएर, अब तपाईँहरूको आफ्नो आफ्नो रिलिजन आफ्नो ठाउँमा छ, मेरो आस्था विश्वास मेरो ठाउँमा छ, मेरो बाइबल, मेरो नोटबुकहरू छ, अनि मैले खाने दबाईहरू र मेरो यो चाहिँ के हो भनिदिनुहोस् त, माइक्रो ओभन होइन भाइ? यहाँ हामी खाने तताउँछौँ ठक्कै। र अर्को चाहिँ यतापट्टि अर्को साइडमा चाहिँ यहाँनिर मेरो प्रिन्टर छ, मेरो पर्सनल बिलोङ्गिङ्सहरू छ, यहाँ मेरो प्लेटहरू होइन, विभिन्न कुराहरू। अनि यहाँनिर चाहिँ लुगा राख्ने ठाउँ यसरी एटेचहरू राखेको छु। कतिले आफ्नै प्रकारले चलाउनुहुन्छ, I don't mind, म किन माइन्ड गर्नु, त्यो उहाँहरूको विचार हो होइन। अनि अर्को चाहिँ यो चाहिँ सेफ्टी, हेर्नुहोस् भाइले मलाई सम्झाउँदै हुनुहुन्छ। भाइ भनिदिनुहोस् त एकपल्ट किन लगाएको, पल्टिन्छ भनेर होइन भाइ, नलडोस् भनेर।
तपाईँ भन्नु नलडोस् भनेर।
यो दुईपट्टि लाग्छ, हेर्नुहोस् यहाँनिर दुईपट्टि लाग्छ। अनि कोही बेला गाडी अगाडि पछाडि गर्नु पऱ्यो भने माथिको मान्छे चाहिँ लड्दैन, यसले थाम्छ। यो चाहिँ सेफ्टी हो है, यो कम्पनीबाट, म्यानुफ्याक्चर कम्पनीबाटै आएको। र तपाईँले डिओटीले राम्रो भेरिफिकेसन गर्यो भने this is so important. अरू बेला हामी माथि ब्यागहरू राख्छौँ, भारी कम्बल हाम्रो ओढ्ने ओछ्याउने राख्छौँ आफ्नो आफ्नो। अब दिनमा छ भने नाइटको ड्राइभरको त्यहाँ हुन्छ, डेको ड्राइभरको हुन्छ, रातमा छ भने नाइटको ड्राइभरको त्यहाँ हुन्छ। यस्तै छ। सो इम्पोर्टेन्ट चाहिँ धेरै मजाको कुरा चाहिँ के छ भन्दाखेरि सुत्नु चाहिँ हामीले मजाले पर्छ, डे होस् या नाइटको ड्राइभर होस्, सुत्नु चाहिँ भेरी इम्पोर्टेन्ट। अब यहाँ म तपाईँलाई देखाउँदैछु, यो हाम्रो एसी भयो, हेर्नुहोस् यतापट्टि एसी छ, यतापट्टि हिट छ, यो लाइट बल्ब छ, यो लाइट मोड छ यहाँ, अनि यहाँनिर छ होइन, यो लाइट छ यतापट्टि सिरानीपट्टि, अनि यता खुट्टापट्टि पनि तपाईँले हेर्नु भने लाइट छ है होइन। सो अर्को कुरा चाहिँ विन्डोहरू पनि छ यहाँ, तपाईँलाई देखाइदिउँ, यहाँ यी विन्डोहरू पनि छ होइन। सो मजाको कुरा चाहिँ अब ओछ्यान मिलाएर ठक्कै ल्यान्डिङ हान्ने हो, सुत्ने हो। हामीसँग फ्रिज पनि छ, बाई the way fridge पनि छ है, हाम्रो खानाहरू स्टोर गर्ने ठाउँ। हामी एक हप्ताको लागि ल्याउँछौँ। कतिजना मित्रहरू महिनाको लागि हिँड्नुहुन्छ, महिना डेढ महिनाको लागि, उहाँहरूले गाडीमै पकाएर सब्जीहरू स्टोर गर्नुहुन्छ यो फ्रिजमा। तर म चाहिँ कोही कोही बेला मात्रै पकाउँछु, तपाईँहरूले मेरो ब्लगमा हेरिराख्नु भएको होला, पकाउँदा मिठो पकाएर चाहिँ खाने कोसिस गर्छु फ्रेस है, that's so important. अब म तपाईँहरूलाई मेरो ओछ्यान कसरी मिलाउँछु भन्ने म देखाउँछु। त्यस बादमा चाहिँ हामी तपाईँहरूलाई हल्का आज चाहिँ ज्यामिङ गरेर हाम्रो म्युजिक बजाएर एक दुईवटा गानाहरू पनि सुनाउने कोसिस गर्नेछौँ। मसँग युकेलेली छ, अनि हामी तपाईँहरूलाई गीत सुनाउनेछौँ।
तल।
अब चाहिँ म ओछ्यान मिलाउँदैछु साथीहरू, मेरो है सुत्ने ठाउँ। एकपल्ट छ्याट्टै आजको रात चाहिँ मजाले सुतिदिउँ भनेर म यहाँनिर च्याट्ट मिलाउने कोसिस गर्दैछु है। सिरानी मेरो दुईवटा छ, एउटा चाहिँ किनभने म सेफ साइडको लागि लगाउने कोसिस गर्छु, र अर्को चाहिँ मेरो ज्याकेट पनि छ यहाँनिर च्याट्ट। अब यो मिलाएर यसरी मिलाउने कोसिस गर्छु। यो चाहिँ अनि यसरी गरेपछि ठक्क यहाँ ठक्क मिलाएर अब होइन सिरानी अलिकति अर्को बनाउनु म चाहिँ ज्याकेटहरू पनि राख्छु कोही बेला। अब तपाईँहरूको अर्को सिरानी लाउनुहुन्छ त्यो तपाईँहरूको ठाउँमा छ होइन। अनि मेरो ओछ्याउने बनाउँछु कोही बेला। यो चाहिँ म प्रायः जस्तो ओढ्छु पनि ओछ्याउँछु पनि, यो आफ्नो अब ठाउँमा छ होइन। यसपालि चाहिँ ओछ्याउने कोसिसमा छु, कारण चाहिँ मैले यसपालि बेड कभर ल्याउनै बिर्सेछु। तर बेड कभर जतिकै मेरो छ, यो पनि सफाइ छ। यो ओछ्याएर ठ्याक्क ओछ्यान मजाले मिलाएर कम्फोर्टेबल गरेर सुत्ने कोसिस गर्छु, किनभने आज निन्द्रा पुग्नु जरुरी छ, किनभने रातभरि भोलि गाडी चलाउनु पर्छ मैले, मलाई थाहा छ त्यो कुरा। अनि मैले सुतिनँ भने चाहिँ त्यो चाहिँ मेरो टिमको लागि पनि मेरो लागि पनि डेन्जर हो। र यसरी मिलाए ठ्याक्कै। अब यो चाहिँ म यसरी साइडमा राख्छु। यो चाहिँ सिरानी हो, टक्कै यहाँ अल्को भयो है। अनि यो चाहिँ म साइडमा राख्छु, किनभने भरे यता लगाउँदाखेरि कोही बेला चाहिँ गाडी कुद्दाखेरि यत्तिकै हल्लिएर जिउ एकदमै दुख्छ। अनि त्यो कारणले नहल्लियोस् भनेर म चाहिँ यो चाहिँ खुट्टाले अडेसा लाउने गर्छु। सो त्यसमा चाहिँ मजाले। अनि ब्ल्याङ्केट चाहिँ सिङ्गल ब्ल्याङ्केट ल्याउँछु म, तातो खालको। अनि यो अब समरमा त काम गर्छ, जाडोमा चाहिँ अर्को पनि ल्याउनु पर्छ जुनले आफूलाई तातो राख्छ। अनि मेरो ब्याग, मेरो पर्सनल ब्यागहरू छ, यो चाहिँ म खुट्टातिर राख्छु है यसरी। अब हेर्नुहोस् बेड कति मजाले मिल्यो, सरक्कै हेर्नुहोस् त, चट्ट रेडी सुत्नको लागि। हाम्रो ड्राइभरको लाइफ चाहिँ यही छ। सो अब हामी एक दुईवटा गीतहरू गाएर तपाईँहरूलाई इन्जोय गराउने कोसिस गर्छौँ है त। हुन्छ, अघि मैले हजुरहरूलाई भनेको थिएँ आज हाम्रो बसाइको क्रममा हामी भोलि मात्रै लोड हुन्छ अनि ले ओभर भन्छ हाम्रो ड्राइभरहरूले चाहिँ। अनि हामी लोड नपाएर बसेको खण्डमा चाहिँ आज हामी तपाईँहरूलाई एउटा मिठो भजन हाम्रो जोन्डी खाउसज्यूले रचना गर्नुभएको भजन। अनि हाम्रो आज गिटारमा अथवा युकेलेली बजाउनु हुने चाहिँ मेरो को ड्राइभर भाइ हुनुहुन्छ अनिल सापकोटा। सो अब भाइ चाहिँ ड्रमर अनि बेस गिटार अनि के
ड्रम सेट बजाउँछु, गिटार बजाउँछु, ट्रिपल बजाउँछु, बेस गिटार बजाउँछु।
खुसी लाग्यो। अनि म पनि त्यस्तै रौसे मान्छे होइन, भाइसँग भेट भएको छ र त्यो क्रममा हामी हाम्रो काम इमान्दारी साथले खटेर गरौँ न, होइन भाइ, के भन्नुहुन्छ?
हो नि, हो नि, हो नि दादा, हो नि।
होइन, रमाइलोको साथ हाम्रो कामहरू गरौँ न, कति खुसी हुन्छ। अनि आज हामी बिलिभर भएको कारणले हामी केही भजनहरू तपाईँहरूलाई सुनाउनेछौँ, लाग्छ तपाईँहरू आनन्द हुनुहुन्छ। भाइ के भनिदिनुहोस् त।
भजन सुनेर आशिषित हुनुहोस् तपाईँहरू।
ल, हामी दुवै मिलेर सम्पूर्ण जीवन हाम्रो भन्ने चाहिँ तपाईँहरूलाई सुनाउनेछौँ।
सम्पूर्ण जीवन मेरो प्रभु
प्रभु तपाईँकै हो, राज गर्नुहोस्
राज गर्नुहोस् सदा,
तपाईँकै पूर्ण होस् इच्छा,
होस् इच्छा, राज गर्नुहोस् सदा,
राज गर्नुहोस् तपाईँकै पूर्ण होस् इच्छा।
पूर्ण महान प्रभु तपाईँको प्रेम अति गहिरो, महान प्रभु तपाईँको प्रेम अति गहिरो,
प्रभु तपाईँको तपाईँको सागर भन्दा चौडा छ यो, आसमान भन्दा उच्च छ यो, सागर भन्दा चौडा छ यो,
आसमान भन्दा
उच्च छ यो, निकम्मालाई चुनेर जीवन दान दिनुभयो, इच्छा आशा
उद्देश्य प्रभु तपाईँले होस् मेरो
इच्छा आशा उद्देश्य प्रभु तपाईँले होस् मेरो
सम्पूर्ण जीवन मेरो,
प्रभु तपाईँकै हो,
राज गर्नुहोस् सदा,
तपाईँकै पूर्ण होस् इच्छा, राज गर्नुहोस् सदा।
तपाईँकै पूर्ण
होस् इच्छा।
दूतगणले।
दूतगणले गर्थे तपाईँको स्वर्गमा महिमा। दूतगणले गर्थे तपाईँको
स्वर्गमा महिमा। मानिसले गरे उनको
निरादर निन्दा। मानिसले गरे
उनको निरादर निन्दा। स्वर्गमा बस्ने पिता,
पिताको दाहिने हात। मानिसले राखे श्रापित क्रुसमा दुई चोरको साथ। मानिसले राखे श्रापित क्रुसमा दुई चोरको साथ। सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नुहोस् सदा प्रभु।
तपाईँकै पुरा होस् इच्छा। Thank you भाइलाई।
Welcome दा।
साथै thank you तपाईँहरूलाई पनि सुनिदिनु भयो। आजको हाम्रो यो ब्लग चाहिँ इन क्याब क्याम्पिङ अनि प्लस मनोरञ्जन अथवा प्रभुलाई महिमा दिने काम हामीले गरेका छौँ। सो तपाईँहरूलाई हाम्रो ब्लग कस्तो लाग्यो, सब्सक्राइब गर्नुहोला हामी दाजुभाइको भिडियोलाई, होइन भाइ? सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला। We'll back you again with a new vlog. Enjoy, keep watching, keep subscribing. Thank you. Have a good day, good night, and bless, bless, bless life. We'll be back again with a new vlog. Bye.